के छ दिदी?
ठिक छ।
Welcome to my vlog. बल्ल आयो फेरी, बल्ल आयो finally after long time.
Vlog बनाइबस्नु।
भ्लग बनाएको नि। अनि ल त थाहा छैन यत्रो युट्युब च्यानल। मसँग चाहिँ हुनुहुन्छ क्विन एलिजाबेथ। अस्ति तपाईँ नेपाल आउनु भएको थियो, महेन्द्रसँग पनि भेट्नुभयो, वीरेन्द्रसँग पनि भेट्नुभयो, तर मसँग चाहिँ भेट्न पाउनु भएन। एकदमै दुःख लागिरहेछ, तर ठिक छ। ल नमस्ते सबैजनालाई, welcome to day 4 in Sydney. हिजो चाहिँ जे होस् रमाइलो भयो। एक्लै टाउन हलतिर गएँ, सिडनी टावरतिर घुमेँ, त्यसपछि मेरो आइल्समा सँगै पढेको साथीहरू भेटेँ, बेलुका रमाइलो भयो, क्यारियोके गऱ्यो, घर आएँ अनि एकजना सुतेँ। अनि फेरि आज चाहिँ बिहान म 6 बजी उठेर अहिले चाहिँ म उता दिदीकोमा जाँदैछु। हाम्रो पविता दिदी हुनुहुन्छ, मेरो जस मामा घरकै दिदी हुनुहुन्छ उहाँ, अनि मामा घरतिरको दिदी। अनि त्यतै अब अलिक टाढा छ, त्यही भएर बिहानै 6 बजे उठेर म निस्केको, किनकि त्यहाँ पुग्न एकदम टाइम लाग्दो रहेछ। र त्यहाँ पुग्छु, त्यहाँ भेट्छु, एकछिन बस्छु अनि फर्किन्छु। अनि त्यही हो, आजको दिन यसरी नै सुरु हुन्छ। गाह्रो छ हौ, बिहान उठ्नै झ्याउ लाएर, तर ठिकै छ। घुमेपछि त होइन, घुमेपछि त सुत्ने भन्ने त भन्ने मात्रै हो, त्यस्तै छ।
1 hour later.
So त्यही हो, ट्रेन चढे नि 1 घन्टा भयो होइन। अहिलेदेखि ट्रेन चढेको चढे पुग्ने कति टाइम लाग्दो रहेछ एउटा ठाउँदेखि अर्को ठाउँ जानलाई। अब चाहिँ केही मिनटमा पुगिन्छ होला, किनकि धेरै स्टेसन बाँकी छैन। म 6 बजी हिँडेको, 8 बजी पुग्दो रहेछ होला, 8:30 बजीतिर ल। एकदमै टाढा टाढा भयो क्या, ट्रेन लाइनहरू चाहिँ एकदमै रहेछ। तर माथि बस्नु हुँदो रहेछ दिदी, तर ठिकै छ। यो हेर्दै मोबाइल चलाउँदै गइरहेको छु। अनि ट्रेन चाहिँ यस्तो छ है गाइस चाहिँ, यसरी पुरै हुँदै यो हेर्दै गइ जाँदैछु। बिचमा त निन्द्रा लागिरहेको थियो, तर निदायो भने त फेरि ट्रेन छुट्यो, के अरे स्टेसन छुट्यो भने त गयो फेरि। एउटा ट्रेन छुट्यो भने फेरि कति टाइम लाग्दो रहेछ यहाँ।
This train will stop at Marayong.
यहाँ चाहिँ गाह्रो रहेछ ट्रेन छुट्यो भने चाहिँ।
Please keep your personal all times.
लु गाइस, बल्ल बल्ल ट्रेन बस चढेर बल्ल आइपुग्यो। अब दिदी घर आइपुग्ला। दिदीलाई कल गरेको, नानीहरूलाई स्कुल पुऱ्याएर आउँदाखेरि ठिक्क हुन्छ, आउँदै गर भन्नुभयो। अनि बसबाट ओर्ल्यो, त्यहाँबाट एकछिन हिँड्नुपर्ने रहेछ। अब को 2-3 मिनटमा म घर पनि पुग्छु। दिदी बस्ने एरिया चाहिँ एकदमै राम्रो रहेछ, यहाँ पुरै हाउसिङ एरिया रहेछ ठुलो होइन, घरै घर भएको मजाको रहेछ। खासमा चाहिँ दिदी चाहिँ मैले सानो हुँदाखेरि नै, अब हामी पहिला दिदी हाम्रोमा कतिचोटि आइरहनुहुन्थ्यो, कतिचोटि बस्नु पनि भएको छ। अनि त्यतिखेर पढ्नुहुन्थ्यो दिदी, कलेज जाँदाखेरि हाम्रोमै बस्ने। अनि दिदी र मेरो जहिले रिमोटमा झगडा पर्थ्यो, टिभी हेर्दाखेरि दिदीलाई सिरियल हेर्नुपर्ने, मलाई कार्टुन हेर्नुपर्ने, रिमोट त तानातान हुन्थ्यो। जस दिदीसँग एकदम राम्रो सानो हुँदाखेरि राम्रो मेमोरी छ। अनि उहाँहरू आउनुभएको पनि धेरै भयो, धेरै वर्ष अगाडि आउनुभएको, म सानै हुँदाखेरि नै आउनुभएको। अनि कति कति म त्यस्तै 11-12 वर्ष हुँदाखेरि अस्ट्रेलिया आउनुभयो होला। अनि त्यहाँदेखि अहिलेसम्म यत्रो टाइम। अनि आज सिडनी आएको बेला चाहिँ जस्तो भए पनि भेट्नु चाहिँ पर्छ है भनेर नै अब उहाँबाट आएको म। त ठिकै छ, रमाइलो भइरहेछ। अब ओइ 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 ओइ, खिच्छु म त। दिदी पूजा गर्दै हुनुहुँदो रहेछ। के छ दिदी? आमा, बिहान बिहान पुरै। Welcome to Sydney. के छ? ए भगवान् भगवान् भगवान्, बिहान पूजापाठ त गर्नु पऱ्यो होइन। के छ दिदी?
ठिक छ।
Welcome to my vlog.
ल अरे म
हे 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 हे, ल हे दिदीको घर पनि आइयो। मेरो गीत बजाउँदैछ दिदी हाम्रो, त्यहाँ खाना बनाउँदै हुनुहुन्छ। भर्खर ब्रेकफास्ट खाइयो। अनि यो चाहिँ दिदीको घर, भेना चाहिँ काममा हुँदो रहेछ। अनि दिदी भाइलाई भेटेर कस्तो लागिरह तपाईँलाई?
एकदम खुसी लाग्यो।
खुसी लागिरह। अहिले दिदी चाहिँ अलिक लजाउनुहुन्छ, खासै भिडियो यस्तो यस्तोमा चाहिँ बनाएको मन परेन, त्यही पनि मैले रिक्वेस्ट गरेर दिदी मिल्छ कि भनेर बनाएको। अनि जस एकदमै मजाको ठाउँ रहेछ दिदीहरू बस्ने चाहिँ। यहाँ चाहिँ बाहिर यस्तो छ सिनेरियो होइन, यहाँबाट एकदमै रेजिडेन्टल एरिया रहेछ। अनि नाइस, एकदमै शान्त, न त सिडनी त एकदम क्राउडेड ठाउँ हो, तर अब यहाँ यस्तो मजाको बस्ने ठाउँ, पुरै यहाँ मान्छेको ग्याङ केही पनि छैन। यहाँ घरहरू, दिदीहरूको घर चाहिँ यो हो। अनि नाइस नाइस रहेछ। अनि रमाइलो छ। दिदीले यहाँ फेरि भगवान्को यसो अब जस्तो जे भयो भने भगवान्को तुलसी मठ बनाउनु भएको रहेछ, यहीँ भगवान्को फोटो राखेर पुरै। जस यस्तो चाहिँ हुनुपर्छ है गाइस, संसारमा जहाँसुकै जाउँ आफ्नो धर्म संस्कृति चाहिँ बिर्सिनु हुँदैन भनेर चाहिँ यहाँबाट सिकिन्छ होइन। यस्तै छ, यस्तै छ, रमाइलो छ, यस्तै छ। हाम्रो दिदीले च्याट लाएर भाइकलाई भनेर यहाँ तरकारी बनाउँदै हुनुहुन्छ। के हो यो दिदी? यो जुकिनी, जुकिनी।
जुकिनी।
बाई the way नेपालीहरूले हेरिरहनु भएको छ, यो चाहिँ जुकिनी हो ल। मलाई जुकिनी भनेर थाहा नै थिएन नेपालमा, यहाँ आएर थाहा भएको मलाई जुकिनी।
नेपालमा के भन्छ?
खै नेपालमा खै के भन्छ थाहा, सानो पर्छ।
सानो के भन्छ? फर्सिनी के भन्छ?
जुकिनी बनाउनु भएको छ दिदीले यहाँ पुरै मसला हालेर चट्ट लाएर। अनि यहाँ चाहिँ दिदीको यहाँ पूजा कोठा ऊ रहेछ, यो चाहिँ ब्याक यार्ड दामी छ जस। अनि यहाँ फोटोहरू यस्तै हो। अब खानासाना खाइयो अनि मजाले मिठो मिठो खाना बनाएर खाएर अब चाहिँ हामी छुट्टिन लागेको। दिदीले चाहिँ मलाई स्टेसनसम्म छोडाइदिनुहुन्छ अरे, अनि दिदी चाहिँ काममा जान लागेको। हाई भन्दैन दिदी।
हाई हाई। अब हाई हाई।
दिदी अलि लजाइरहनु भएको छ तर ठिकै छ। अनि मेरो आज रमाइलो भेट भयो, तर छोटो भए पनि छोटो मिठो। के गर्नु, लाइफ यस्तै छ, बिजी बिजी बिजी। त्यही पनि हामीले अब ठिकै छ।
टाइम लिएर आउनुपर्छ।
अब नेक्स्ट टाइम चाहिँ अब म मजाले छुट्टी लिएर आउँछु। यति भयो भने भेट भयो धन्न होइन। अनि रमाइलो भयो आज। दिदीलाई धेरै धेरै धन्यवाद यस्तो महत्त्वपूर्ण समय दिनुभएकोमा मलाई।
तिमीलाई पनि धन्यवाद। धन्यवाद।
अनि
उहाँबाट दिदी सम्झेर आयो, धन्यवाद।
म पहिल्यै भन्थेँ तर एक्कासी यो ट्रिप प्लान भएर अलिकति सोचे जस्तो भएन, तर ठिकै छ। दिदीलाई पनि धेरै दुःख दिन मन लाग्दैन मलाई।
ए के दुःख हो अचम्म छ, तिमी आएर मलाई दुःख दिन्छ, झन् मलाई खुसी लाग्छ।
हामी अचम्म, मलाई अचम्म म पहिला पहिलाको याद दिनहरू याद आउँछ कि सानो फुच्चे थिएँ, ए दिदी तपाईँ सिरियल नहेर्नु म कार्टुन हेर्ने भन्थेँ।
है।
हेर्नु जमाना अहिले हेर यत्रो सानो। म यसमा त्यो भिडियोमा त्यो पहिलाको फोटो पनि हाल्छु भन्न, हामी दुईजनाको सानो बेलाको फोटो छ क्या त्यो एल्बममा। अनि त्यही हो, रमाइलो छ। ए, स्कुल जोन आयो क्या? आएन।
हम त 50को जोन हो।
यो टोयोटा कुन हो दिदी? यो टोयोटा एरिस।
टोयोटा एरिस।
टोयोटा राम्रो हुन्छ गाडी। मेरो चाहिँ निसान छ, त्यो मेरो पनि गाडी बेच्नु पनि भएको छ उता। यस्तै छ। भेनालाई पनि भेटेँ, तर भेनासँग चाहिँ मैले भ्लग खिचिनँ किनकि अलिक अप्ठ्यारो लाग्यो मलाई, फेरि के भन्छन् के भनेर मैले खासै गरिनँ, तर ठिकै छ। त्यही हो, त्यही हो। जिन्दगी सरर मोटर गाडीमा। दिदी अब हामी कहिले भेट्नु त अब?
कहिले आउँछौ तिमी? कहिले आउँछौ भन?
कहिले कहिले
के तिमी आउनु पऱ्यो कि म आउनु पऱ्यो?
पर्थ आएको बेला भन्नु न, त्यसरी भेटौँला नि।
आएको बेला म भेट भइहाल्छ।
चट्ट लाएर भेटौँला, घुम्न जाउँला। आफूलाई टक्क म घुम्न लान्छु तपाईँहरूलाई।
हस्।
सारारारारा यस्तै छ कुरो चाहिँ। यो चाहिँ दिदीहरूको गाउँ, यो चाहिँ नल्लो गाउँ पऱ्यो दिदीको, पल्लो गाउँ नल्लो गाउँ यस्तै पऱ्यो। Bye bye.
One eternity later.
लु म चाहिँ अहिले दिदीलाई भेटेर ट्रेन चढेर अनि सिटी आइपुगेँ होइन, हिजो आएकै ठाउँमा। अनि यहाँ मैले चाहिँ यहाँ सिटीमा नयाँ मान्छेहरू भेटेको छु। हाई भनिदेऊ न यसो, नलजाउ न के हो र, नाम भन्नु न हजुरको नाम। ऊ चाहिँ सजिना अनि ऊ चाहिँ पेम, मै इन्ट्रोड्युस गरिदिन्छु। अनि यिनीहरू भर्खर भर्खर कति 3 महिना भएको अरे सिडनी आएको। अनि एकदमै मलाई आज घुमाइदिइरहनु भएको छ उहाँहरूले। अनि एकदम रमाइलो भइरहेछ, यिनीहरू पनि घुमिरहेछन्। अनि जस रमाइलो भइरहेछ होइन। हाम्रो सजिना चाहिँ मैले पहिलेदेखि चिनेको साथी हो। अनि यसो आज मौका परे बेला भेटौँ भनेर गरेको।
ऊ यही हो एक्वेरियम।
अनि त्यही हो। ऊ त्यो हो क्या एक्वेरियम चाहिँ।
ए अँ, ए ठ्याक्क देख्छ नि है।
हिजो चाहिँ ऊ त्यो एक्वेरियम जान पाएको थियो, बन्द भएको थियो। एक्वेरियम म्युजियम उयो चाहिँ हो एक्वेरियम। ए म हिजो उहाँ पुगेको।
ए हो, त्यहाँ त्यो चाहिँ म्युजियम हो।
ए छ्या, म गलत लोकेसनमा यहाँ जाउँ न त त्यसो भए। ए होइन रहेछ है गाइज, म त हिजो मिस्टेकली त्यहाँ, म त त्यो होला भनेर ठानेको, त्यो त म्युजियम पो रहेछ, एक्वेरियम त त्यो पो रहेछ त। त्यसो भए आज एक्वेरियमतिर गइन्छ। आज एक्वेरियम आज तिमीहरूसँग जान जुराइ रहेछ।
हो।
नत्र त म हिजो त्यहाँ गएको थिएँ, बन्द भनेको थिएँ क्या।
ए
झन्डै म कति बेकारमा त कति डलर थियो क्या त्यहाँ गएको पनि, झन्डै त्यहाँ गइनँ म। ठिक छ, रमाइलो छ, हल्का रमाइलो। हाम्रो अल्बर्ट आइन्स्टाइनजी हुनुहुन्छ यहाँ चाहिँ। त्यसपछि हाम्रो नेल्सन मण्डेला हुनुहुन्छ यहाँ। हेलो नेल्सनजी, के छ हाल? आरामै हुन्छ? आरामै ल ठिक छ। मसँग चाहिँ हुनुहुन्छ क्विन एलिजाबेथ। अस्ति तपाईँ नेपाल आउनु भएको थियो, महेन्द्रसँग पनि भेट्नुभयो, वीरेन्द्रसँग पनि भेट्नुभयो, तर मसँग चाहिँ भेट्न पाउनु भएन, एकदमै दुःख लागिरहेछ। तर ठिक छ, एलिजाबेथज्यू अब हुनुहुन्न यो संसारमा, तर ठिकै छ, यसरी प्रत्यक्ष भेट्न पाइयो, खुसी लाग्यो। अनि मसँग यहाँ अर्को उहाँ चाहिँ को थाहा छैन, उहाँ डक्टर हुनुहुँदो रहेछ, को थाहा भएन उहाँ। अनि मसँग फेरि यहाँ एल्बर्ट आइन्स्टाइन हुनुहुन्छ यहाँ, हाम्रो फ्रिक, म्याथ फ्रिक। त्यसपछि हाम्रो यहाँ नेल्सन मण्डेलाजी हुनुहुन्छ, कस्तो रियल लागेको, अब यो त्यसरी नहेर्नु न, मलाई डर पो लाग्छ त। त्यसपछि यहाँ धेरै ठुल्ठुलो मान्छे हुनुहुन्छ, कस्तो रियल जस्तो लागेको। त्यसपछि हाम्रो यहाँ जोडी जोडी छन् यहाँ पुरै यिनीहरू छन्। त्यसपछि हाम्रो ओबामा, बाराक ओबामा हुनुहुन्छ यहाँ पुरै, दामी छ, त्यस खतरा छ। वर्ल्डको एकदमै ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ यहाँ चाहिँ।
यार आज त जो पुरै त्यो अघि सेलिब्रिटी भएको त्यो व्याक्स स्ट्याचु पुरै घुमेर अनि अब चाहिँ म त्यहाँ एकछिन सिटीमा केही खाएर यहाँ बहिनीलाई भेट्न आएको छु, रकडेल भन्ने स्टेसन। अनि मेरो बहिनी छ यहाँ एकजना, मेरो फुपूको छोरीको छोरी। अनि रकडेलमै भेटौँ दाइ भनेर मैले भनेको छ। म यहाँ पर्खिरहेको छु स्टेसनमा, आउँदैछु भन्दै थियो तर कता छ थाहा छैन। म चाहिँ बसिरहेको छु यहाँ उसलाई पर्खेर। भर्खर आएँ, थाक्यो, यति हिँडेको छु म, यति हिँडेको छु है। अब घुमेपछि हिँड्नै पऱ्यो, गाह्रो छ। अनि यो रकडेलमा चाहिँ मैले यहाँ प्रायः जसो सबै नेपाली नै नेपाली, यति नेपाली देखिरहेको छु कि मैले है। नेपालीको त चाङ छ यहाँ पुरै, यता नि नेपाली, उता नि नेपाली, यता नि नेपाली, ट्रेनमा नि नेपाली। बल्ल आयो फेरी, बल्ल आयो फाइनली आफ्टर लङ टाइम।
यस्तो न आमा भ्लग बनाएर बस्नु
भ्लग बनाएको नि अनि ल त थाहा छैन, यत्रो युट्युब च्यानल चलाउँछु, के छ?
के छ? हजुर त मेरो
तिमी कति सानी बाँकी, के छ हालखबर?
ठिकै छ हजुर।
आमामामा यहाँ त नेपाली त के हो नि, उता नि नेपाली उता नि नेपाली, आमामामा
यहाँ त रकडेल
थैट, उतादेखि आएदेखि नेपाली मात्रै सुन्छु म त, कोही न कोही भेट्छ कि जस्तो लाग्छ क्या साथीहरू।
के हुन्छ त नि
भेट्नु त केही नै हुँदैन, म त कोही कोही चिनेको भेट्छ कि भेट्छ कि भेट्छ कि भने
आमा यत्रो हुनुहुन्छ है मान्छे, यत्रो हुनुहुन्छ,
हुनु पऱ्यो नि। ल है रमाइलो हुँदैछ।
ठुलो हो क्या आमा।
ल मोमो खाऊ, तिमीलाई मोमो।
कहाँ छ
हाम्रो बहिनी, हामी चाहिँ यहाँ रेस्टुरेन्टमा आएको छौँ होइन। अनि यता मुख देखाउन यार, के तिमी युट्युबमा आउँछ यार, के हो र यस्तो? अनि कस्तो हुँदैछ त, तिमीलाई कस्तो फिल भइरहेको दाइसँग भेट्दाखेरि?
प्लिज?
भन न कस्तो फिल भइरहेछ?
एकदमै खुसी लागिरहेको
मम्मीले हेर्नुहुन्छ नि नेपालमा, ओहो छोरी यस्तो भएछ भनेर, के हो र?
छ। छोडिदिनु।
मलाई चाहिँ एकदमै बहिनीलाई भेटेर चाहिँ एकदमै खुसी लागिरहेछ होइन। अनि के अरे यत्रो साइकल कुद्ने बहिनी, म यत्रो थियो पुच्ची, यत्रोमा आउँथेँ, अहिले सायद त्यो 2-3 पाङ्ग्रे साइकल थियो,
तिन पाङ्ने चार पाङ्ने ए हो,
अहिले 4 पाङ्ग्रे गाडी कुदाउने भइसक्यो अब हेर। अनि ठिक छ, के बोल न अब।
एकदमै ठिक छ।
त्यही हो गाइस होइन, यस्तो कहीँ घुम्न गयो भने चाहिँ यसो आफन्तहरू भेट्दा चाहिँ एकदमै रमाइलो हुन्छ। त्यसैले तपाईँहरू पनि सबैजना यस्तो कतै घुम्न जानुभयो भने भेट्नु होला भन्दै बहिनी लजाइसक्यो, म धेरै भिडियो खिच्दिनँ।
कस्तो लाग्दैछ त आफ्नो विषयमा?
दामी नि पुरै।
One eternity later.
ल ल शिशिर पनि भेट भयो। ल ल ल है, welcome to my vlog.
ल अब मेरो अनुहार चाहिँ पक्का होइन 100K subscriber.
म लिङ्क पठाउँछु। हाम्रो यहाँ हाम्रो कलेजको साइड छ यार, यहाँ हाम्रो सजन दोस्त छ यार।
ल है दोस्त, ल है मेरो साथी सुदीपलाई सब्सक्राइब गर्नु पर्यो सबैले अब।
सब्सक्राइब चाहिँदैन यसो, मैले चाहिँ भ्लग चाहिँ यसो क्या, अब भोलि पर्सि यसो भिडियो हेर्दैन ल है, यस्तो भएको थियो, भेट भएको थियो भनेर मात्रै बनाऊ। मलाई त्यो सब्सक्राइब भने युट्युबमा त रहिरहन्छ नि त,
मेमोरिज
At least Sydney was better than Perth.
त्यही भएर भनेर हो।
Sydney was better than Perth भनेर आउँछ है।
त्यही भएर आज दिनभर घुमेँ, लास्टमा बेलुका केटाहरूसँग रमाइलो गफ भयो र अब फेरि भेट्नेछौँ हामी। जस्ट केटाहरूलाई धन्यवाद एकदमै टाइम दिएकोमा यार।
एकदम एकदम मेमोरिज।
लास्टमा उसमा भेटघाट भयो। जस
म चाहिँ सिङ्गल एजेन्ट हो होइन, यदि कोही सिङ्गल लेडिज हुन्छ भने प्लिज इन्स्टाग्राम।
यहाँ सिङ्गल छ उहाँ चाहिँ, तपाईँ पनि सिङ्गल हो
म त म्यारिड है, म त होइन, म त म्यारिड हो।
केटाहरू। ऊ यस्तो हुनुपर्छ है गाइज, लोयल भनेको। यहाँ कोही कोही बुढी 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 हुँदा हुँदै पनि म सिङ्गल हो भन्ने हुन्छ।
एकदम लोयल,
उहाँ चाहिँ CR7 जस्तै सो
एकदम लोयल,
एकदम।
रनमती रनमतीवाला हो उहाँ
私はオパクナラワオニチャミガテプテルですかワイプにハプニングヤマタクダシさ。
चाहिँ होइन। जस ल केटा धन्यवाद एकदमै।
एकदम एकदम। ल केही छैन।